एउटा परिवर्तनको सङ्घारमा छ र त्यसको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ। जुन प्रकारले यहाँ अस्ति यही झापाबाट निर्वाचित भएको प्रधानमन्त्री भाग्नुपर्ने परिस्थिति निर्माण भयो र अब यो देशले एउटा इमान्दार, एउटा निष्ठावान नेतालाई यो राष्ट्रको प्रधानमन्त्रीको रूपमा पाओस्, राजेन्द्र प्रसाद लिङ्गदेनलाई यो देशले नयाँ भावी प्रधानमन्त्रीको रूपमा पाउनुपर्छ र तपाईँ सबैले राजेन्द्र प्रसाद नेतृत्वको लाई हौसला दिने र समर्थन गर्ने गरिकन अगाडि बढ्नुहोला, म अपिल गर्न चाहन्छु। साथै जुन प्रकारले अस्ति भाद्र 23 र 24 गते यो देशको नवोदित पुस्ताले नवोदित पुस्ताको आह्वानमा विद्रोह भयो, त्यो विद्रोहका सामु तपाईँ हामीलाई 3 दशकसम्म लुट्नेहरू, तपाईँ हाम्रो भविष्यलाई बर्बाद बनाउनेहरू सरेन्डर गरेका थिए र फेरि पनि उनीहरू टाउको उठाउन खोज्दैछन्। र हामी भन्न चाहन्छौँ, कुनै पनि हालतमा नेपाली जनताले अब तस्करहरूलाई ठाउँ दिने छैनन्, कुनै पनि हालतमा यो देशमा धोकेबाज चल्ने छैन र राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो जेनजी विद्रोहको भावनालाई आत्मसात गरेर यो राष्ट्रलाई नेतृत्व गर्नेछ। त्यहाँ ढलेका 76 जना युवाहरूको बलिदानलाई आत्मसात गर्नेछ र जेनजी विद्रोहका क्रममा उठेका मुद्दाहरूलाई संस्थागत गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले यो राष्ट्रलाई नेतृत्व दिनेछ र त्यसका लागि हामीसँग भएको इमान्दार र निष्ठावान नेतृत्व छ। यसैको बलमा यो देश अगाडि बढ्नुपर्छ। आज हामी झापा आइपुगेका छौँ। देशैभरि हामी यही सन्देश लिएर जानेछौँ कि जेनजी विद्रोह, त्यस पश्चात उत्पन्न परिस्थितिको राजनीतिक र संवैधानिक सङ्कट राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा हुन्छ र त्यसैमा यो राष्ट्रका जनताहरू गोलबद्ध हुनुपर्छ। र यो देशमा अहिले जुन सरकार छ, म भन्न चाहन्छु, तपाईँहरूले जेनजी विद्रोहका क्रममा उठेका मुद्दाहरूलाई नजरअन्दाज गरेर सत्तामा बसिराख्ने नैतिकता गुमाउनु भएको छ। यो देशमा अब सबै पक्षहरू, यो देशको राज संस्था, हिन्दू राष्ट्र चाहने र यो जेनजी विद्रोहीहरू जति पनि यो देशका असन्तुष्टि शक्तिहरू हुनुहुन्छ, उनीहरूलाई एड्रेस नगरेसम्म अब यो देश अगाडि बढ्नेवाला छैन। र हामी भन्न चाहन्छौँ, सर्वपक्षीय सहमति गरेर यो राष्ट्रको संविधान पुनर्लेखन गर्दै हामी यो राष्ट्रलाई सङ्कटमोचन गर्न चाहन्छौँ र त्यसैको पक्षमा सिङ्गो देश उभिनुपर्छ र हामी उभिन्छौँ। धन्यवाद।
धन्यवाद रवि किरणजी। र यस पछाडि म शुभकामना मन्तव्यको लागि सञ्चार तथा प्रविधि विभाग प्रमुख उद्धवराज भेटुवा।